जोन चामलिङको हावा जस्तैमा पनि तपाईँले काम गर्नुभएको छ।
हजुर हजुर, त्यो चाहिँ यता व्यावसायिक रूपमा स्टुडियो, अब जुन मेरो अपार रेकर्डिङ स्टुडियो छ धरानमा, त्यहाँनिर भाइ जोन, एक्चुली यो फर्स्ट होइन जोनको मैले काम गरेको। पहिला मेरो होम स्टुडियो थियो, त्यतिखेर स्टुडियोको नाम पनि थिएन। एउटा इङ्ग्लिस गीत उसले कभर गरेको थियो, अनि त्यो गरेपछि भाइ बिस्तारै यता विदेशमा पढ्न जानुभयो। त्यस पश्चात भाइ आउने बित्तिकै नै मलाई कन्ट्याक्ट गरेर दाजु काम गर्नुपर्ने छ भनेर फेरि आएर यो ठुलो प्रोजेक्ट गर्ने मौका मिल्यो होइन। अनि भाइमा धेरै पोटेन्सियल थियो। जोन भाइ सानोदेखि हाम्रो चिनजान थियो। अनि जोन भाइ पनि यता हाम्रो छिमेकी मण्डली एलोइम चर्चमा जानुहुन्थ्यो त्यहाँ, अनि त्यहाँ पनि भेटघाट हुन्थ्यो। इन्करेज गरिबस्थेँ मैले, भाइ राम्रो छ अनि राम्रो गर्नुपर्छ, कैलाश खेरको गीतहरू गाउनुपर्छ। अहिले सम्झना छ कि छैन कुनै, अब सायद भाइले यो पोडकास्ट हेर्दा नहेर्दा अवश्य सायद स्मरण हुनेछ, कैलाश खेरको गीतहरू ट्राई गर्नु भाइको भोकलमा एकदम त्यो छ है भनेर चाहिँ मैले पनि अब होइन, अब होइन भाइलाई इन्सपायर गर्ने त अवश्य, किनभने भाइमा त्यो पोटेन्सियल थियो, सम्भावना देखेको थियो, धेरैजनाले देखेको थियो अवश्य पनि, त्यो मध्ये एकजना म पनि हो।
हजुर, तपाईँले इन्सपायर गर्नुभएको थियो। है, कतिवटा कुरामा।
अनि अझै अब उसको यो रिसेन्ट पछिल्लो जुन हावा जस्तै भन्ने प्रोजेक्टमा काम पनि गर्ने मौका पाएँ मैले होइन, त्यसरी हो।
दाइ, अब जोनको हावा जस्तै मलाई उड्न देऊ भन्ने गीत त नथाहा पाउने मान्छे नै नहोला होइन। म पनि एकदमै मान्छु जोनलाई, एकदमै मनपर्छ, सुन्छु उसको, एकदमै मनपर्छ। र जोन त एज अ क्रिस्चियन पनि भए होइन, अनि हाम्रो लागि गर्वको कुरा पनि हो। फेरि मैले चाहिँ त्यसरी लिएको छु, किनभने जोन जस्तो मान्छे चर्चबाट इन्सपायर भएर, चर्चबाट आएर परमेश्वरको आशीर्वाद लिएर प्रार्थना गर्ने मान्छे चाहिँ आज संसारमा नै प्रभावशाली व्यक्ति बनिरहेको छ, अधिकार गरिरहेको छ सङ्गीतको दुनियाँमा होइन। अहिले बच्चा बच्चालाई थाहा छ जोन भनेर, नाम नथाहा पाए नि उसको गीत नथाहा पाउने मान्छे छैन, चाहे कुनै पनि धर्म र समुदायको मानिसहरू होस्। तर तपाईँले त धेरै वर्ष अगाडिदेखि देखेको, चिनेको, सँगै स्टुडियोमा काम गरेको, सायद उसले गाउँदा कतिपल्ट रिटेक लिनुभयो होला, भाइ यो यसरी भन्नुभयो होला होइन, अनुभव होला।
हजुर हजुर,
जोनलाई तपाईँले कसरी हेर्नुहुन्छ दाइ, अलिकति थोरै अलिकति बताइदिनुहोस् न। तपाईँले कसरी चिन्नु भएको छ जोन कस्तो खालको व्यक्ति हो, आज यो स्थानमा पुग्नु भएको छ उहाँ, तपाईँको नजरमा चाहिँ कस्तो व्यक्ति उहाँ?
He's a very good guy है। पर्सनल्ली मैले भाइको बारेमा भन्नुपर्दाखेरि he's a very humble guy अनि एकदमै प्रिय मान्छे हो। उसले कसैलाई पनि डिस्क्रिमिनेट गर्दैन होइन, कसैसँग उसलाई कम्पिटिसन गर्नु पनि छैन। तर उसले जे कुरा अब लिएर अब गर्छ, एकदम फोकस्ड मान्छे, चित्त नबुझाउने मान्छे है। अब मैले काम गर्दै गर्दाखेरि चाहिँ अब भोकल रिटेक भन्दाखेरि नि उसको होइन गायकी राम्रो छ, अनि स्टुडियोको एउटा सर्टेन एउटा मिटर हुन्छ, त्योदेखि माथि भयो भने त राम्रै भयो, तर तल चाहिँ नहोस् भन्ने हुन्छ। तर त्यो मिटरको लेभलमा भइसके पनि उसलाई चित्त नबुझेर दाजु अब मलाई सुन्न दिनुहोस् भन्ने, अब त्यो डमी, अब उसले त भर्खर रियल भोकल टेक गरेकै पनि लिएर गएर सुनेर 2 दिन 3 दिनमा दाजु अब उसलाई बिचरा अब कस्तो फिल हुने भने दाजुलाई मैले एकदमै ऱ्यागिङ टाइपको गरिरहेको छु भनेर चाहिँ अब त्यसै, किनभने युजली अब कस्तो हुन्छ भने स्टुडियोको टेक्निकल पर्सनहरू कतिजनाले बोर मानिदियो भने काम गर्नु एकदमै अप्ठ्यारो हुन्छ क्या आर्टिस्टहरूलाई। अनि
जोनले मतलब तपाईँसँग त्यो चित्त नबुझाएको देख्दै गर्दा पनि उसको त्यो असल कुरा चाहिँ के देखियो भनेदेखिलाई उसले बेस्ट, अझै बेस्ट, अझै बेस्ट दिनुपर्छ भन्ने त्यो चाहिँ उसको माइन्डसेट रहेछ।
एकदम बेस्टको लागि पुरै पुरै। त्यसले गर्दा अनि इनिसियल अब यो जुन कमर्सियल प्रडक्सनमा चाहिँ इनिसियल अब यता कभरको त कुरै नगरौँ, त्यो भइहाल्यो। तर यता अहिले रिसेन्ट पछि यता विदेशबाट जो आएर यसले कमर्सियलमा जाँदै गर्दाखेरिको पनि इनिसियल फेजमा मसँग काम गर्दै गर्दाखेरि भलै होइन हामी नजिक भएको कारणले पनि ऊ अप्ठ्यारो चाहिँ उसले मान्छेलाई दुःख दिन चाहिँ नचाहने हो, तर पनि दुःख गर्न चाहने हो क्या फेरि ऊ आफू चाहिँ। त्यो भएको कारणले उसले बिचरा आउँदै दाजु तपाईँलाई कति बोरिङ लागिसक्यो होला भन्दै, तर एकदम I didn't feel that all होइन।
उसको त्यो प्र्याक्टिस देखिन्छ दाइ, तर क्या उसले त्यो गरेको हार्डवर्किङ है, उसले बेस्ट दिन चाहेको कुरा।
अनि पुरै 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 हो
मेरो थोरै अनुभव जोनको, मैले पनि धेरैवटा कन्सर्ट हेरेको छु नेपालमा होइन, र जोनको एउटा कन्सर्ट मैले एक दिन हेरेँ, उसको के गरौँ भन्ने गीतको होइन, रिलिजको लागि त्यो कुराहरू थियो, प्रमोसनको लागि। अनि त्यो कन्सर्टमा उसले गरेको पर्फर्म हेर्दाखेरि, गाएको गायकी हेर्दाखेरि मसँगै जाने मित्रहरू र हामी दङ्ग पऱ्यौँ क्या दाइ। यो लेभलको पर्फर्मिङ त गाउनु त राम्रो राम्रो गायकहरू छन् नेपालमा, तर कोही चाहिँ स्टेज पर्फर्मर पनि बेस्ट हुन्छन् नि। जोनमा चाहिँ मैले त्यो देखेको छु र उसको फ्यान फलोइङ त्यत्तिकै बढेको चाहिँ होइन जस्तो लाग्छ त्यहाँ।
हो, एकदम is very good होइन। उसले जे गर्छ अब त्यो चाहिँ कस्तो भने he enjoys that क्या, अब इन्जोय पनि गर्छ, प्लस त्यसमा नै उसको अब भक्ति छ भनौँ न, यसरी बुझौँ न अलिकति सबैले बुझ्ने तरिकाले भक्ति छ उसको क्या।
सङ्गीतमै भक्ति छ भने जस्तै।
अनि कतिचोटि मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, मान्छे एउटा फेममा आएपछि एउटा लेभलमा आएपछि चाहिँ मेहनत गर्न चाहिँ अल्छी मान्छ क्या। अनि उसमा चाहिँ त्यो अहिलेसम्म चाहिँ देखेको छुइनँ मैले। लास्ट हाम्रो अब जति पनि कामहरू भयो अब पछिल्लो समय हेर्दै जाउँ होइन।
एकदमै दाइ।